Back to another episode EP4मा। हामी EP4मा छौँ अहिले। अनि आज चाहिँ तपाईँहरूको सामु चाहिँ मैले एकदमै दामी सिङ्गर, बबाल सिङ्गर, लिजेन्ड होइन, एकदमै पुरानो हाम्रो दाई, पोखरामा धेरै वर्ष चाहिँ सङ्गीतको यात्रामा हिँड्नुभएको, जीवन काट्नुभएको हाम्रो प्रिय आदरणीय हाम्रो डेक गुरुङ दाईलाई चाहिँ तपाईँहरूको सामु चौथो पोडकास्टमा EP4मा आज यसरी गेस्टको रूपमा ल्याउन पाउँदा म धेरै नै खुसी छु। Welcome दाई यार हाम्रो पोडकास्टमा यार।
Thank you very much भाइ है, thank you सबैजनालाई यहाँनिर बोलाइदिनु भएको मलाई, अनि तपाईँको जर्नीमा चाहिँ मलाई इन्भल्भ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you दाई यार, thank you so much यार आइदिनु। अस्ति मजा भयो त्यो कन्सर्टमा है हाम्रो, के अरे एलजी फेस्टमा होइन।
हो, मजा भयो त्यो एलजी फेस्ट, एज ब्यान्ड, एज ब्यान्डको मेरो पुरानो साथीहरू, मेरो सानोदेखिको साथीहरू, दाईहरू, विष्णुहरू मेरो सानो,
तपाईँको त पुरानो साथी हो नि त होइन, विष्णु दाई होइन। विष्णु तपाईँको त सँगै बजाएको होइन तपाईँहरू?
विष्णु र म चाहिँ सानोदेखिको साथी, अनि प्लस हामी मान्छे पनि पर्ने हाम्रो अब राम्रो उसबाट अब यताउता भेनाहरूको अब दिदीबाट अब गर्दाखेरि चाहिँ सोल्टी पर्ने, अब हाम्रो गुरुङहरूको त्यही त हो नि अब होइन, सोल्टी पर्ने हो के अरे।
ए ओके। ए
अनि
तपाईँहरू पोखरा चाहिँ घर कता?
मेरो चाहिँ मिलनटोल हो के अरे पहिला, मिलनटोल ठ्याक्कै लालीगुराँसको अलिकति तलपट्टि।
मिलनटोल? ए अँ चिन्छु चिन्छु। मेरो त पहिला त्यही उसमा त हो, त्यही नयाँ गाउँ त हो मेरो।
अनि
ठ्याक्कै त्यो तपाईँको पिन्सिङ क्याम्प पछाडि गेट छ नि, हो त्यहाँ हो नि त मेरो घर।
ए अँ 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 अनि त्यहाँ पनि बसेको सानो हुँदाखेरि।
त्यहाँ थियो मेरो पहिला, अनि त्यहाँबाट सरेर अहिले त हामी चुचुङ्गातिर हो के अरे।
ए ए ए
नत्र त खास घर त्यहाँ हो नि त हाम्रो त पुरानो।
त्यस्तै छ अब।
अनि दाइ युकेको यात्रा चाहिँ कसरी सुरु भयो बिगिनिङ?
अब युके चाहिँ अब यस्तै हो नि त, अब लाउरेको छोराहरू नि त हामी, अब त्यही हाम्रो अब एउटा के भन्छ एउटा लिगेसी, एउटा प्याटर्न हुन्छ नि त एउटा फ्यामिली लाइनमा होइन।
ए गट it हजुर हजुर। अँ okay okay okay
so अब सबैजना एकजना लाउरे भएपछि सबैजना लाउरे हुने लाउरे हुने लाउरे हुने हुन्छ नि त, यो त हाम्रो फ्यामिली लिगेसी भनौँ न एउटा।
okay ओके.
अनि त्यही हो, ब्रिटिस आर्मीको छोरा हो के अरे, अनि त्यही भएर अब उता पोखरामा हुँदा लाउरिन सकेन, लाउरे हुन मन पनि लागेन भनौँ न, लिटरली अब हुन मन लागेको भए त अब म्युजिक बजाएर हिँड्ने होइन, अनि अब हाउ गर्दै हिँड्ने, अब त्यही त हो नि अब यङ्स्टर भएपछि होइन, यङ्स्टर ग्याङ्स्टर त्यही पनि पोखराको है।
ए अँ म्युजिसियन भएपछि त अब त्यही त नि, त्यही त। अन्त अँ त
अनि त्यस्तै भयो। त्यस्तो गर्दाखेरि चाहिँ अनि केही नलाए, केही सिप नलागेपछि चाहिँ अनि अब लास्ट अप्सन चाहिँ अब त्यही अब युके आउनुपर्ने, अनि त्यसपछि लेबर भन्नुपर्ने, अब के गर्नु।
हजुर हजुर। भनेपछि बाबा आमाको बिचमा आउनुभएको आइएलएल भएर।
हामी चाहिँ अब आइएलआर भएर बायामा
ओके, कति वर्ष भयो दाइ तपाईँ युके आएको चाहिँ?
18.5 इयर्स भयो होला,
18 वर्ष भयो।
18.5 वर्ष भएपछि।
ओ my goodness है, 18 वर्ष भयो।
Yeah, it's been a long time, yeah. 18 वर्ष भयो, 18.5 भइसक्यो लिटरली।
तपाईँलाई अनि 18 वर्षको जीवन अवधिमा कस्तो फिल भयो त नि दाइ? How do get through UK भनौँ न?
युके चाहिँ अब कस्तो भन्ने, अब गेट युज टु it हुनु पऱ्यो नि त सबै नयाँ इन्भाइरोमेन्टमा।
अँ
अब आफू कसरी हुर्केको इन्भाइरोमेन्टबाट I think totally different environment हो नि त्यो त।
त्यही त नि के, त्यही त।
अनि त्यही भएर I think it took me a lot of time to get used to this environment होइन, किनकि अब हामी पोखरामा कसरी बसेको थियो, कसरी हुर्केको थियो र यहाँ आएर कसरी बस्नु पऱ्यो भनेको त it's like totally के भन्छ आकाश पातालको डिफ्रेन्स हो क्या त्यो, हुन्छ नि अब हेभेन एन्ड हेल हुन्छ नि अब।
अँ अँ डिफ्रेन्ट। अन्त त्यही त त्यही त त्यही त नि।
So you I think I to start from like zero होइन, फेरि start from zero and fell down again, start from zero again, fell down again, and then tried it again होइन, still falling down.
अँ
So अझै फार बिहाइन्डै छु म भनौँ न, लड्दै उठ्दै लड्दै उठ्दै त्यही त हो जर्नी भनेको लाइफको नाम।
लड्दै लड्दै उठ्दै लड्दै उठ्दै हो भाइ, जर्नी नि त्यही हो जीवनको यात्रामा, त्यही त अल ओभर एक्सपिरियन्स त
Life is all about experience होइन। अनि त्यही अब लास्टमा गएर चाहिँ अनि म बुढाबुढीहरूसँग कुरा गर्दा पनि त्यही भन्छ, it's all about experience and memory छ क्या, लास्टमा गएर लिएर जाने केही पनि होइन।
त्यही त त्यही त नि।
त्यस्तो भन्नाको मतलब नि अब सब कुरा बाङबुङ गरेर नि भएन नि त, आफू आफ्नो एक्सपिरियन्सको जर्नीको लागि नि अब त्यसको लागि आफू पनि एउटा उस फिट पनि हुनु पऱ्यो होइन।
त्यही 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 त
अब अनफिट भएर चाहिँ अब त्यो जर्नी गर्न एक्सपिरियन्स गर्न सकिँदैन नि त, त्यसको लागि आफ्नो you have to look after self as well the same time. So
दाइ। अनि अब सङ्गीततिर गइहालौँ होइन, अब जीवनको बारेमा सङ्गीतमा जाऊँ न।
ल,
फर्स्ट क्लिक कसरी तपाईँ चाहिँ म्युजिसियन हुन्छु अथवा म गायक हुन्छु अथवा I will get into music भनेर पहिलो सुरुको क्लिक के थियो तपाईँको तपाईँ त्यो बेलाको पालोमा भनौँ न?
well, it all started from my family line. So मेरो अब ठुलो दाइबाट सुरु भयो भनौँ न, like is like about 16 years older than me, it's very old.
oh okay okay okay.
अनि त्यसपछि he used to play some harmonium and he used to sing Narayan Gopal song,
Oh my goodness.
back in those days, like when I used to be like around 6 or 7 old, and I used to listen to him. He used to play flutes as well. So when he used to live in a village, like हामी पहिला गाउँतिर बस्दाखेरि सानो हुँदाखेरि लमजुङमा,
कता थियो त्यहाँ गाउँ चाहिँ? ओ Lamjung, the beautiful place.
बाहिर देश ब्रुनाई, हङकङतिर बस्यो। अनि त्यहाँबाट अनि एकछिन I think my father want it us to experience the village life as well. That's why I think they took us down to the village and हामी त्यहाँ बस्यो।
सही सही सही।
त्यहाँ बसेर अनि पोखरा आयो, पोखराबाट यहाँ आयो। अनि त्यसपछि त्यही हो। अनि त्यही दाईबाट हो इन्सपायर भएको, मेरो ठुलो दाईबाट।
जस दाइले गिटार बजाउनुहुन्थ्यो?
दाइले पुरा अब त्यति बेला त गिटार हुन्थेन नि त, अब गाउँतिर कहाँ गिटार हुने होइन, त्यो हार्मोनियम मुरलीहरू हुन्थ्यो कि अरे।
ए हजुर,
अनि
तर हार्मोनियम बवाल हो त यार, हार्मोनियम।
नारायण गोपालको गीतहरू त्यस्तोहरू गाइरहेको हुन्थ्यो दाइले चाहिँ। अनि हामीले सुन्थ्यो। अनि तर अब I think he has got his own responsibility, is a big elder son of his family, so he went to army, and after that that's my two sisters, and after that my younger brother, like bit older than me.
okay, त्यही त।
त्यो मेरोभन्दा मभन्दा अलिकति ठुलो, ऊ पनि लाहोरीमै छ सिङ्गापुरमा, तर ऊ पनि त्यस्तै थियो पनि।
ओके।
He was like same thing, used to sing as well, and my two brothers is a main inspiration for me भनौँ न। अब दाइहरूले गर्दाखेरि नि अब, तर दाइहरू चाहिँ अब
जस फ्यामिली ब्याकग्राउन्डबाट तपाईँ म्युजिकमा छिर्नुभयो, त्यसरी तपाईँलाई मन पऱ्यो म्युजिक भनौँ न।
अलिअलि भनौँ अब त्यसरी म्युजिक।
अब त्यसपछिको जर्नी के थियो त म्युजिक जर्नी?
अब
अब स्टार्ट त तपाईँ फ्यामिलीबाट दाइबाट सिक्नुभयो भने how did you?
त्यसपछि अब आफ्नो क्लासमेट, अब स्कुल हुन्छ नि त, अब प्यारेन्ट्स डेहरू हुन्छ होइन, अब फङ्सनहरू हुन्छ स्कुलहरूमा, अनि त्यति बेला साथीभाइ मिल्ने, अनि त्यसपछि कन्सर्ट गर्ने होइन।
Okay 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 okay.
अनि त्यसपछि अब
तपाईँको फर्स्ट ब्यान्ड के थियो? फर्स्ट ब्यान्डको नाम?
के थियो मेरो फर्स्ट ब्यान्डको नाम the end हो कि के भन्ने थियो, the end होला I think.
होइन, कस्तो कुन जनरहरू बजाउनुहुन्थ्यो तपाईँले?
Was about 20। हामी त्यही रक ग्रन्जहरू त्यति बेला चाहिँ हामी कर्ट कोबेनहरूको एकदम फ्यान थियो नि त, मेटालिका, कर्ट कोबेनहरू होइन।
कर्ट कोबेन। अँ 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 त्यो बेलामा पोखरामा छुट्टै थियो यार, कर्ट कोबेनको फ्यानहरू छुट्टै डिफ्रेन्ट होइन।
अनि अब अलिक सिनहरू पङ्कहरू थियो, पङ्कहरू रकहरू, म चाहिँ हिपहप पनि थियो, हिपहप भन्दा नि पङ्क ग्रन्जहरू रकहरू अनि त्यो मेटलहरू भन्दा नि पङ्क ग्रन्जहरू अलिक बेसी थियो कि पङ्कहरू।
अनि अँ हो, त्यही त त्यही त त्यही त त्यही त। ओके।
अनि त्यस्तै अब इमो सिमोहरू गर्ने होइन, अब प्यान्ट सर्ट च्यातेर हिँड्ने होइन, रिङ सिङ लगाउने, लाउनेले त मेकअप सेकअप गर्थ्यो, को कोहीले गर्ने, अब डेडलक सेडलक हान्ने होइन।
ओके। अँ
अब टुरिस्ट कन्ट्री हो नि त, टुरिस्ट प्लेस हो नि त पोखरा त, अनि गोराहरू आउँछ नि त त्यहाँनिर बेसी होइन।
पोखरा त टुरिस्ट प्लेस भयो नि। अँ अँ अँ
अनि त्यसपछि तिनीहरूले अब हुने नहुने सिकाउँछ नि त केटाहरूलाई, अनि त्यहीँबाट सिक्ने त्यस्तै।
हुन्छ, जङ्की भएर भक्का ड्रेसहरू चेन्ज होइन
अलिकति हिपी टाइपको टाइमको भनौँ न,
है।
हिपी टाइपको। अनि
कति वर्ष तपाईँ त्यसरी म्युजिकमै अब पक्का लाएर हिँड्नुभयो भनौँ न नेपालमा हुँदाखेरि चाहिँ?
म त हामी त सानैदेखि हो नि त, जस्तै अब एस ब्यान्डको विष्णु, हामीहरू चाहिँ अब सानैदेखि नै अब एकदम म्युजिकमा इन्ट्रेस्ट है।
अँ हजुर
अब एउटा गिटारलाई नि अब दुई तिनजना तानी तानी सेयर गर्ने होइन, अब एउटा सानो लेसन पायो भने नि त्यसमा तानी तानी उस गर्ने है, किनकि अब त्यति बेला त अब धेरै यस्तो इन्टरनेटहरू उसहरू धेरै थिएन नि त, सजिलो पनि थिएन।
ओके। अँ त्यही त त्यही त।
So it was really hard to get a lesson, के भन्छ नि अब आफूलाई चाहिने नलेज हो होइन, सिकाउने कोही पनि छैन है, अनि आफै घोट्ने त्यसपछि।
ओके।
अनि अब त्यो अलिक सानोतिनो उस भयो नि अब घोटिँदै बस्ने।
बारमा त बजाउनु भएन है?
बारमा खासै बजाएन मैले चाहिँ, त्यति बेला चाहिँ अब ग्याङ्स्टर भएर हिँड्यो के अरे बार बजाउने बेलामा चाहिँ।
है ए
अनि
तपाईँको लफडा पऱ्यो परेन ग्याङ फाइटहरू?
अब किन नपर्ने नि, अब ऊ हाम्रो पहिला त्यही एलजी क्यासिनोबाट हिँड्थ्यौँ नि त हामी,
ए ए क्यासिनो डेन्जर चलपल थियो नि पोखरामा।
क्यासिनो, त्यो एलजी क्यासिनो बाजापटनहरू त्यस्तो भएर हिँड्थ्यो के अरे, अबाउट 20 इयर्स अगो भनौँ न।
अँ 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 एउटा बिगेस्ट घटना के घटेछ ग्याङ फाइटमा?
म त त्यति साह्रो इन्भल्भ भएन कि, किनकि म अलिकति इन्टु म्युजिक थियो, अनि प्लस म केटीसँग नि फसेँ त्यति बेला ठ्याक्कै, अन्त एट the same time होइन, त्यही भएर मेरो वे चाहिँ अलिक डिफ्रेन्ट नै भयो टोटल्ली।
अँ
म टोटल ग्याङ फाइटहरूमा त्यति साह्रो इन्भल्भ हुन म चाहिँ, तर अलिकति म्युजिकतिर लाग्ने भएर मलाई मन पनि परेको थिएन कति साह्रो।
म्युजिकमा कतिवटा सोहरू गर्नुभयो पोखरामा तपाईँ त्यो बेलामा चाहिँ?
पोखरामा हल्का सोहरू गरेको थियो, अनि रेकर्डिङहरू हुँदै थियो, जस्ट अलिकति डेभलप हुँदै थियो बिचरा है।
ए
अनि युके आउनु पऱ्यो, अनि फेरि I had to start from zero, केही पनि थिएन नि त्यहाँनिर युके आउने हामी त यहाँनिर।
ए भनेपछि तपाईँ म्युजिक गर्दा गर्दा अब एक दुईवटा ब्यान्डहरूमा सो गर्दा तपाईँ युके आइहाल्नुभयो?
अब म्युजिक गर्दा गर्दा भन्दा नि अब दुइटै भयो कि, अब जस्तो भन्नाले अब ग्याङसँग नि हिँड्यो, अनि यता पनि भयो, अनि बिचमा म्युजिक पनि गर्यो, सबै कुरा एकैचोटि गर्नु लागेको मैले।
ए अँ ओके।
त्यसले गर्दाखेरि त अब कुन चाहिँ कुराले बेसी इम्प्याक्ट गर्छ त्यसलाई मलाई बेसी असर गर्यो कि भन्नाले अब मेरो ग्याङ ठुलो थियो नि त, अनि ग्याङले ठुलो गर्दाखेरि चाहिँ अब
अँ तपाईँले कम्पोज चाहिँ अब ओरिजिनल गीतहरू कम्पोज चाहिँ नेपालमै बस हुँदाखेरि गर्नुभयो कि अथवा यहाँ आएर गर्नुभयो?
कम्पोज त मैले नेपालमा धेरै गरेको थिएँ, तर यहाँ आएर पनि गरेँ मैले धेरै ठाउँमा।
त्यो बेलाको कम्पोज सुनिदिनु न त एउटा ल।
त्यही सयजनमै हो नि एउटा, अँ त्यो सयजनमा हो।
ए त्यही सय जन्म हो? ए त्यसलाई तपाईँले अहिले बल्ल रिलिज गर्नुभएको?
पहिला नेपालमा नि गरेको थिएँ, तर त्यो चाहिँ
ए ए बाई the way तपाईँहरूलाई जानकारीको लागि चाहिँ उहाँको एउटा गीत छ युट्युबमा सयौँ जन्म भन्ने चाहिँ, यहीँ युकेमै भिडियो खिच्नुभएको, यस्तो दामी गीत छ, पुरानो गीत हो। मैले भर्खर थाहा भएको, कहिलेको कम्पोज गर्नुभएको यो गीत चाहिँ?
त्यो त धेरै अगाडि, I think about 23, 23, 24 years, 23, I think 23 त्यस्तै अगाडि।
बल्ल तपाईँले अलि रिलिज गर्नुभएको भनेपछि अफिसियली?
अफिसियली रिलिज गरेको मैले चाहिँ।
ओ my goodness.
एउटा न्यू भर्सनमा गरेको।
ए।
अब के गर्नु त नि, होइन?
हो नि त, आफ्नो कम्पोज त गर्नु पऱ्यो नि।
I think लाइफ भनेको त्यस्तै हो, होइन?
सुनिदिनु दाइ त्यो गीत अहिले?
अहिले सुन्ने र?
सुनिदिइहालौँ न ल, झ्याप होइन, मिठो। ल, तपाईँहरूको लागि सयौँ जन्म है, हाम्रो दाइको।
अलिकति मात्रै।
अलिकति मात्रै, हाम्रो दाइको ओरिजिनल गीत सयौँ जन्म। युट्युबमा दाइको के भनेर उहाँहरूले सर्च गर्न सक्नुहुन्छ?
मेरो नाम चाहिँ डेक राज गुरुङ हो के अरे। अनि गीत टाइटल, सङ टाइटल चाहिँ सयौँ जन्म भन्ने छ, SAYAU JANMA, सयौँ जन्म। प्लिज सुनिदिनु होला एकचोटि, हाम्रो भिडियो पनि हेरिदिनु होला।
युट्युबमा है तपाईँहरू गएर चाहिँ।
सिर्जना गुरुङ पनि छ, she is very good actress अनि she is very good host। अनि ऊ हामी मिलेर मिलेर गरेको छौँ। Please do support it, thank you very much है।
ल सुनिदिउँ है त सयौँ जन्म दाइको गीत।
अलिकति यसो राखौँ है त।
हुन्छ दाइ।
स्वर पनि आउँदै आउँदैन, हल्का एडिटिङ चाहिँ हुन्छ होला नि, होइन? सयौँ जन्म म पर्खुला तिमी फर्की आउँछौ भने, मुटुमा सजाइराखुला तिमी साथ दिन्छौ भने। साँच्ची देऊ अङ्गालिदेऊ मेरो यो व्यथालाई, सम्झिदेऊ बुझिदेऊ मेरो यो कथालाई, तिमीलाई सारा संसारको खुसी म दिउला, स्वर्गभन्दा सुन्दर ठाउँमा तिमीलाई म राखुला। यति नै हो नि, ठिकै छ नि। अलिकति अहिले भर्खर उठेको भएर चाहिँ अलिकति स्वर चाहिँ खोलेको छैन।
यार, दामी मिठो। होप तपाईँलाई मन पऱ्यो होला, एकदम राम्रो छ गीत।
सुनिदिनु होला है, युट्युबमा छ। रिसेन्टली हो, पछि 1 इयर भइसक्यो, तर अलिकति अझै अलिकति पब्लिसिटी गर्न अलिकति बाँकी छ है, त्यही भएर।
मिठो यार दाइ, मिठो यार।
Thank you, thank you.
एकदम मिठो छ यार, एकदम मिठो।
अब कस्तो भने ब्यान्ड पनि थियो, ब्यान्ड पनि छ, अब सोलो पनि गऱ्यो नि त, त्यही भएर अलिकति डिस्टर्ब भइरहेछ क्या अहिले, त्यही भएर।
दामी दामी। ए, ब्यान्ड पनि छ तपाईँको अहिले?
मेरो ब्यान्ड चाहिँ सिक्का होइन, सिक्का ब्यान्ड हो क्या।
ए, युकेमा चाहिँ तपाईँहरू सिक्का band.
Probably I think UK most of the people I think for about my band, I think हामी चाहिँ प्रब्लली धेरै सोहरू गरिरहेको।
दाइ, अझै अरू गीतहरू आउँदैछ कि अब?
आउँदैछ, आउँदैछ। I think probably within this year I think I'm gonna make another music video है।
A, ओके।
होपफुली सुन हुन्छ होला मेबी है।
हजुर।
I think यो धेरै डिस्ट्रप्सनहरूले गर्दाखेरि चाहिँ I think I literally can't move forward के हुन्छ नि, so I'm literally stuck at the moment.
र तपाईँको अब म्युजिकबाट अलिकति हामी फेरि बाहिर टपिकमा जाउँ होइन, तपाईँको स्कुल लाइफलाई तपाईँले सम्झेर हेर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई स्कुल लाइफ चाहिँ?
स्कुल लाइफ एउटा लर्निङ प्रोसेसै हो स्कुल लाइफ त होइन। अब धेरै रेस्ट्रिक्सनहरू हुन्छ नि त त्यहाँ त, अब आफू फ्रिडम हुँदैन के अरे।
हजुर।
अनि त्यो भएर स्कुल लाइफ भन्दा नि मेरो बेस्ट चाहिँ मेरो कलेज लाइफ थियो क्या। अनि कलेज लाइफ चाहिँ मैले कहिले पनि बिर्सिनँ क्या, त्यो हुन्छ नि, it was my most memorable life.
ओके। है, एउटा दामी मेमोरी सेयर गर्नु न, सुनौँ यार।
कलेज लाइफमा त ओ यति बदमास थियो कि हामी, यति बदमास थियो कि हामी, कस्तो भन्ने अब लिटरली अब भनौँ एक्जामको बेला भनौँ न, फर्स्ट टाइम अब एक्जामको बेला भनौँ न, हामी साथीभाइहरू हुन्थ्यो।
एउटा साथीभाइसँग हुन्छ नि एउटा घटना घटेको है, एउटा सुनाउनु सुनाउनु ल, सुनिदिउँ न एउटा। ओके ओके। अँ
अनि अब कम्पिटिसन चाहिँ हाम्रो कस्तो खालको हुन्थ्यो भने को क्लासबाट फर्स्ट पेपर बुझाएर बाहिर निस्किने होइन।
अँ अँ
अनि क्यारम बोर्ड खेल्नलाई नि पुलिस गर्न जाने, अनि जो जो पहिला निस्किन्छ नि त्यो दुईजना च्यालेन्ज कि त्यहाँनिर होइन, त्यस्तोको।
अँ
अनि एक घन्टी ल अब 1 आवर 2 आवरको बेल हुन्छ नि त एक्जाममा, 3 आवरको बेल हुन्छ नि त।
अँ
अनि अब 1 आवरको बेल नलागेसम्म निस्किन पाउँदैन।
अँ
अनि 1 आवरको बेल लाउने बित्तिकै क्यु ट्याक्क केटाहरू होइन, त्यसपछि पेपर बुझाउने फाँडी।
अँ
मार्क्स आयो मतलब छैन है, कहाँ दौडिन पाएँ त जाने आउ गर्न पाएँ भयो है।
खेल्न पाए भयो होइन।
कतिखेर घन्टी बज्छ र निस्क्यौँ। अझ कति केटाहरू त त्यसलाई सरले उता पढाइदियो हुन्थ्यो कलेजको बेलामा, अनि अगाडि बेन्चबाट अनि बेन्चबाट लुकेर भागिदिने केटाहरू क्लासबाट स्ट्रेट एकदम हुन्छ नि अब।
क्लासबाटै बङ्क। खतरा।
अनि हामी चाहिँ अनि बिहान बिहान आउने, साथीहरू पछाडि बस्ने है, अनि त्यही त अनि त्यति बेला त अब तोपसोप तान्ने होइन, अब त्यही हुने नहुने कुराहरू त्यो अलिअलि फोन आएको थियो त्यसलाई हेर्ने है। अनि त्यसपछि हेड टिचर आउने, आ लहट्ने अब, अनि कोही क्लासतिर भागेछ, कोही बाइक लिएर भागेछ।
है एउटा एकदमै बदमास गरेको एकदम एकदमै उस भएको घटना छ साथीभाइमा, एकदम हेर्नु हुन्छ नि लास्टै औडा अति नै गरेको कि, अनि प्यारेन्ट्सबाट गाली खाएको अथवा टिचरबाट एकदमै पनिसमेन्ट, बिग पनिसमेन्ट पाएको।
एउटा स्कुल लाइफको इन्सिडेन्ट छ, त्यो चाहिँ अब त्यो चाहिँ इन्सपायर कसैलाई इन्सपायर नहोस् होइन, त्यो चाहिँ गर्न नै हुन्न खास गरी चाहिँ। अब स्कुल टिचरलाई नि अब हुन्छ नि, स्कुल टिचरसँग नि यहाँ उस भयो कि लफडा भयो कि हुन्छ नि, त्यो पनि अब साथीले गर्दाखेरि एउटा
ए टिचरसँग फाइट परेको?
टिचरलाई हिर्काएको स्कुल एक्जामको बेलामा चाहिँ। अब कति कति बदमास के हुन्छ नि अब त्यो पनि त्यो एउटा साथी छ नि त, अब हामी त एकदम बदमास होइन, अब स्कुलहरूको चाहिँ अब ब्ल्याक लिस्टमा आउने कि हुन्छ नि, एकदम नम्बर वान हिट लिस्टमा एकदम बदमास हुन्छ नि।
कसले हिर्काएको त?
अब यो चाहिँ एकदम बदमास हो भनेर चाहिँ जसले पनि थाहा हुने क्या त्यसलाई। अनि त्यसपछि त्यो एक्जामको बेलामा चाहिँ अनि उसलाई सरले चाहिँ कान समातेर यताउता हेऱ्यो भनेर झापड हान्दैछ है, हात उठाइदिएछ सरले। अनि त्यसपछि त्यो साथी बाहिर निकाल्दैछ, अनि बाहिर आएर चाहिँ अनि ऊ त रिस उठेर अनि हाम्रो 9-10 क्लासको अब केटाहरूलाई ल केटाहरू यस्तो यस्तो गऱ्यो भन्न लाग्यो है। त्यति बेला जोस त्यस्तो त हो नि पोखरामा। अनि जाम पिटौँ, अनि हामी त गयो चार पाँचजना, पिट्न गयो क्लासमा गएर, अनि हिर्कायो नि, पिट्यो नि। अनि सुरुमा ऊ गयो, अर्कोले हिर्कायो है। त्यो एउटा वान अफ the regret पनि हो, किनकि अब एउटा गुरु टिचर हो नि त त्यो त, त्यस्तो गर्न नहुने क्या।
हो नि त अन्त त्यो बेलामा है।
तर त्यति बेला अब म त पछाडि पछाडि गएँ है, एउटा साथी त अब लास्टसम्म झन् हिर्काएको हिर्कै गऱ्यो। अनि पछि त अनि पुलिस बोलाइदियो, पुलिस बोलाइदियो, अनि स्कुलबाटै पुलिसमा एरेस्ट पनि भयो। त्यसबाट स्टुडेन्टलाई खास गरी एरेस्ट गर्न पाउँदैन, तर त्यति बेला चाहिँ हामी भयो, एरेस्ट पनि भयो, इन्भेस्टिगेसन लाइन भएर।
औडै घटना गर्दो रहेछ है।
अचम्म। अनि त्यस्तो बदमासहरू त धेरै गऱ्यो नि अब लाइफमा, धेरै बदमासहरू गऱ्यो, तर literally it's gonna come back again to you के होइन।
ए है।
मैले जानेको कुरा चाहिँ you have to go through it anyway हुन्छ नि। अब कसैले स्किप गर्छ भने त्यो is gonna come back to you again in a lifetime हुन्छ नि। मैले भन्छु कि अब जति गर्नु छ भने नि जति अगाडि नै हार्ड टाइम लिएको नै राम्रो हो क्या।
अब स्कुल लाइफमा अब त्यो त भयो तितो पल भन्ने एउटा नमिठो पल।
अझ धेरै छ तर
अझ अब एउटा मिठो एकदम मिठास छ जुन जुन कुरा चाहिँ तपाईँलाई एकदम मेमोरी हुन्छ, एकदम याद आउँछ, जति पनि क्लिक हान्छ टाइप हुन्छ नि, एउटा एकदम यादगार एकदम मिठास पल स्कुल लाइफ अथवा कलेज लाइफमा कुनै एउटा घटना छ त्यस्तो सम्झेर चाहिँ एकदम आनन्द लाग्ने कि कस्तो दामी पल थियो यार त्यो पल यार, ए वाइल्ड मजा आउँथ्यो यार भन्ने टाइपको एउटा कुनै त्यस्तो खालको मेमोरी छ?
होइन, चाइल्डहुड त मेमोरी त अब त्यस्तो मेमोरी त धेरै छ नि है। अब एउटा सर्टेन भन्ने छैन, तर एउटा आफू नेपालमा भएको पोखरामा चाहिँ आफू यङ्स्टर भएर हिँडेको जुन चाहिँ त्यो झगडा बाहेक, त्यो आग्राम बाराङ बाहेक चाहिँ आफू त्यो हिँडेको पार्ट चाहिँ एकदम एकदम मेमोरीमा आउँछ जस्तो किनकि यो ठाउँ त्यस्तो आएको छैन नि त।
मिस हुन्छ, मिस हुन्छ।
अब पोखरा जस्तो छैन, अब it's totally different place होइन।
That's true.
पहिला त अब ग्लोबल वार्मिङले गर्दाखेरि पो अहिले धेरै उस चेन्जेसहरू भएको छ। पहिला त अब even in the full moon days होइन, अब त्यहाँनिर त माछापुच्छ्रे बुर्लो हिमाल जल्ल बल्थ्यो होइन।
पोखरा त पोखरै हो नि त।
हामी त बाइकहरूमा नि हेडलाइट नबालिकन है मजाले हिँडेर आएको हुन्थ्यो कि, किनकि अब सब हिमाल अनि एकदम मजा आउने नि त।
मेरो पनि दामी दामी चाइल्डहुड मेमोरिज छ यार, खतरा खतरा। पोखरा त अति बवाल।
अनि एकदम बदमास फेरि है। अनि अब गयो, अनि फेरि अर्कोको होटलतिर कतातिर गयो, अनि ढुङ्गाले हाने, सिसा फुटाल्दै अनि भाग्यो। त्यो रक्सी खाएर क्या, रक्सी खायो नि, अनि के बदमास के बदमास गरौँ भने नि त। अनि तिन चारवटा बाइक जाम जाम कहाँ गर्ने के गर्ने है, लास्टै बदमास, बदमास त साह्रै बदमास नि।
ओके ओके दाइ, अनि तपाईँलाई यसो सोच्दाखेरि के कुनै पनि पल यस्तो हुन्छ नि अब जिन्दगीमा मलाई यो टाइममा चाहिँ मैले यो गरेको भए बेस्ट हुन्थ्यो भन्ने कुनै त्यस्तो छ?
खै अब त्यस्तो हुने भयो त I think हामी त यो ठाउँमै हुन्थेन होला नि सायद। I think you gonna change the whole reality हुन्छ नि। सो I think जे भयो I think it happened होइन, जे हुनु थियो भइहाल्यो, अब त्यसलाई चेन्ज गर्न मिल्दैन नि।
त्यसो एउटा हुन्छ नि अब सम्झना सम्झना आउँदा रिग्रेट छैन भनेपछि।
रिग्रेट के गर्ने त, रिग्रेट भयो भने के गर्नै मिल्दैन नि त। So you can't change anything literally. So only thing you can change is yourself के हुन्छ नि।
त्यो त सही भन्नुभयो।
तिमीले चाहिँ अब केही गर्न सकिन्न कि हुन्छ नि, अरू कुरा केही चाहिँ।
तपाईँलाई अब ठ्याक्क दिमागमा अथवा ठ्याक्क दुईवटा शब्द आउँदाखेरि चाहिँ तपाईँको दिमागमा के आउँछ? बाबा आमा भन्ने शब्द आउने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
हाम्रो उनी त लेगेसी हाम्रो चाहिँ I think हाम्रो they are the main part of our existence हुन्छ नि। किनकि बाबाआमा नै मान्छेहरूले त मेरो सन ठुलो, मेरो यो ठुलो, यो ठुलो, तर सबभन्दा ठुलो चाहिँ आफ्नो बाबाआमा हुन्छ कि लास्टमा गएर, किनकि उनीहरूले गर्दा नि अब हामी आएको, त्यसपछि त हाम्रो पार्ट हो नि त गर्ने त्यो त। अनि त्यसपछि त्यो हाम्रो पार्ट चाहिँ हामीले गर्ने हो कि पछि हामी ठुलो हुँदै जान्छ अनि we don't give a shit about them के हुन्छ नि अब।
अहिले त्यस्तो छ नि त सिस्टम, मैले चाहिँ अलिक आएछ नि त केटा।
तर त्यो चाहिँ होइन खास गरी चाहिँ, तर उनीहरू पनि सेफ हुनु पऱ्यो त्यो अनुसारले।
अँ त नि।
अनि किनकि it all start from you, किनभने आफूबाट सुरु हुन्छ सबै कुरा हुन्छ नि।
अँ
त्यो
तपाईँको नजरमा चाहिँ के छ बा आमा भन्ने बित्तिकै?
भगवान् जस्तै हो नि उनीहरू त, त्यही हो। अब
बा आमालाई सम्झिँदा चाहिँ के आउँछ पहिला सुरुमा दिमागमा?
खै के आउने, अब आमालाई सम्झिँदा माया आउँछ के अरे, बाबाले चाहिँ डिसिप्लिन खोजाउनु, अब डिसिप्लिन त हो नि अब आफ्नो छोरालाई। अब ऊ त आर्मी मान्छे के अरे, अब लौरी हुनुको लागि अब सानोदेखि सिकाउने नि त ट्रेनिङ।
कुनै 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 त्यस्तो मिठो मिठो पल छ सम्झेर चाहिँ एकदमै भावुक हुन्?
के भन्ने अब म त कान्छो छोरा हो के अरे होइन। अब मैले त फ्यामिली लाइनको हाम्रो मोस्ट अफ the hard पार्ट्सहरू त मैले देखेको छैन नि त, मैले लागेको छैन, थाहा पनि छैन मलाई होइन। मलाई चाहिँ यति मात्रै थाहा छ कि म हुर्क्यो जस्तो राम्रो कम्फर्टेबली हुर्क्यो, आमाले बेसरी माया गरेर हुर्काएको मलाई होइन। अनि बदमास पनि हो, अनि आएर चाहिँ दुःख पाइयो अब लिटरली अब, किनकि मैले पोखरामा त्यसरी हामी त्यसरी हुर्केको होइन नि त, हामी त सुतेर बसेर खाएको मान्छे है।
युके आएर एकदम धेरै दुःख स्ट्रगल भयो।
अब कहाँ त्यो काम गर्ने भने त त्यो दिमागमै हुँदैन नि त। अब त पैसा कताबाट आउँछ माग्ने हो, दाइहरूले दिन्छ दिदीहरूले दिन्छ होइन, नत्र अब त्यही हाउ गर्ने हो हिँड्ने हो होइन।
अन्त
अनि त्यही त हो त्यस्तो। अब
युके आएर युकेले त युकेमा चाहिँ तपाईँले धेरै कुरा सिक्नुभयो,
त्यही अब आफू लडेपछि जानिन्छ त्यस होइन, लडेपछि त उठ्न सिक्नु पऱ्यो नि होइन।
धेरै कुरा सिकायो युकेले।
त्यो उठ्दा सिक्दाखेरि चाहिँ धेरै कुरा जानिन्छ कि मेन कुरा।
युकेले तपाईँलाई धेरै कुरा दिएको छ भनेपछि।
अब एउटा त कर्मशाला नै भनौँ न, एउटा त अब हुन्छ नि, अब एउटा के भन्छ काम कर्मशालै भनौँ न अब हुन्छ नि, त्यो अब एउटा फिल्डै हो नि यो त। अब
यो एकदम नमिठो पल के छ युकेको?
नमिठो पल धेरै छ नि यहाँ नि।
एउटा सुनाउनु न।
यहाँ आएर नि अब गोराहरूसँग कति लडे त, अनि त्यसपछि झगडा गर्दै हिँड्यो त सुरुमा त। अनि त्यसपछि के गर्ने त है, पोखराबाट अब त्यस्तै ग्याङ्स्टर पुलिसबाट भागेको भागे भागेको भाग्यो नि त जहिले पनि है। अनि भाग्दा भाग्दा अनि त्यसपछि बल्ल तल्ल जस पछि पछि चाहिँ अब ग्याङ ठुलो भएर चाहिँ हल्का हल्का पुलिसहरू नि साथमा थियो है, इन्सपेक्टर सिन्सपेक्टर त्यता गएर त्यति साह्रो भाग्नु परेन। अनि बल्ल तल्ल युके आयो, यहाँ पनि यहाँको त नि अब भर्खर भर्खर नेपालीहरूको अब कम्युनिटी बन्दै थियो भनौँ, लिटरली अलिकति नेपालीहरू जम्मा हुँदै थियो। अनि अब यहाँको गोराहरूले त मन नपराउने होइन, British people doesn't like it. अब यिनीहरू त हामी त थर्ड वर्ल्ड कन्ट्रीबाट आएको नि त यहाँनिर, अनि हामीलाई चाहिँ अब अलिकति लो नै छोड्छ नि त, अनि सिधै हेपिदिने कि। अनि आफूलाई हेपेको नमन्ने पनि है, हामी त पोखरामा त्यसरी हेपेर आएको मान्छे होइन नि त, हामी त राजा जसरी बसेर आएको मान्छे है।
हो, सही सही।
अनि यहाँ आउँदाखेरि त अनि त्यसपछि रिस उठ्ने क्या त्यसपछि, अनि तिनीहरूसँग लड्ने अनि किन लड्ने।
भनेपछि गोरासँग खतरा फाइट पऱ्यो
धेरै परेछ नि हामी त पहिला पहिला त, हामी त 2007तिर गोरा अब त्यस्तै त हो नि, अब यङ्स्टरै हो कि हामी सबैजना है।
है?
अब प्रायः जसो अब सबै ब्रिटिस लाउरेको छोराहरू थियो कि हामी होइन।
ओके।
अनि अब त्यहाँबाट अब जस भनौँ न अब 10-15%हरू जति अब साथीहरू पनि आइपुग्यो के अरे। अब आएर बस्यो, अनि पाएको बस्यो, रक्सी खायो है, बियर खायो, अनि त्यसपछि यताउता हिँड्दाखेरि अब रिस उठ्ने, त्यसपछि च्याटु हुँदाखेरि फेरि झगडा गर्ने, त्यही त अब यङ्स्टरको बेलामा है। अब 18 इयर्स अगाडि हामी त धेरै अब यङै थियो नि त त्यो बेला त।
एकदमै हुन्छ नि, एकदम तितो पल, तितो मिठो, एकदम नमिठो, अनि एकदम दुःख लाग्ने क्या म भन्छ नि त्यस्तो खालको युकेमा त्यस्तो केही घटना छ एकदमै रुन मन लाग्ने टाइपको, म किन मलाई किन भन्ने टाइपको एउटा कुनै त्यस्तो पल छ?
the most part अब त्यति बेला चाहिँ अब
Why not मलाई मात्रै किन, why only me भन्ने टाइपको हुन्छ नि, एउटा सुनाउनु एउटा
धेरै छन् त्यस्तो धेरै छन्। त्यो त मेरो हरेक पलै त्यही हो लाग्छ मलाई त, एभ्री डे होइन।
है।
तर मलाई अहिले चाहिँ अलिकति अलिकति थाहा भइसकेको छ एन्सर why भनेर, किनकि त्यसको लागि चाहिँ आफूले आफूलाई चिन्न सक्नु पर्दो रहेछ क्या, अरू कोही पनि नरहेछ क्या हुन्छ नि। म चाहिँ लास्टमा मैले
तर बन्ने दाइ आफै हो कि दाइ, यदि आफूले आफूलाई बनाउन सकेन भने त कसैले पनि मलाई बनाउँदैन नि दाइ आएर। म बन्नु छ भने त मैले आफैले प्र्याक्टिस गर्नु पऱ्यो नि त, होइन र?
क्वेसन सोधेँ, त्यही त।
त
अनि मैले चाहिँ अरूबाट रिफ्लेक्सन खोजिरहेको थिएँ सुरुमा, त्यसलाई के भन्छ अप्रुभल के मलाई अब हुन्छ नि।
ओ त्यो त्यो हो कि त्यो बुलसिट हो कि फेरि।
अनि अरूले चाहिँ आफूलाई जस्तो गर्यो त्यही रिफ्लेक्सन गर्दो रहेछ, रिफ्लेक्ट गर्दो रहेछ मान्छेहरूले।
त्यही त त्यही त्यही त।
अनि पहिला नै मलाई थाहा थिएन नि त त्यो कुरा त, हामी त अब धम्काउने त्यही त हो नि।
त्यही त होइन, मैले नि युके आएर दाइ धेरै कुरा सिकेँ कि, मलाई कति धेरै कुरा रिलेसनसिपको बारेमा मलाई कति धेरै थाहा थिएन कि, अहिले यहाँ आएर मलाई रिलेसनसिपको बारेमा थाहा भयो होइन। मान्छेको मानसिकता कस्तो हुँदो रहेछ, मान्छेले कसरी सोच्दो रहेछ, मान्छेले कसरी हेर्दो रहेछ भन्ने कुराहरू मैले यहाँ आएर एउटा कल्चर एकदम दामी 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 कुराहरू सिकेँ कि सिक्न त युकेले मलाई धेरै कुरा दिएको छ दिनु त। जस्तो तपाईँको हदमा चाहिँ तपाईँलाई चाहिँ भन्नु न।
म त अब कार्मिकै छु नि त मान्छे होइन, एकदमै अब कार्मिक छु के अरे, अब खै किन अब I don't know है।
हजुर हजुर।
Probably I think that's so many super के स्पिरिचुअल थिङ्स, त्यस्तो आग्राम बाग्राम कुराहरू हुन्छ नि अब, किनकि एउटा एन्सेस्टरबाट आएको कुराहरू हुन्छ नि त सबै कुराहरू।
हजुर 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 हजुर।
अनि त्यो कुराहरू लियो भने चाहिँ I think you know something about yourself होइन। त्यसपछि I think आफ्नो हिँड्ने बाटो नै चेन्ज गर्नुपर्छ कि।
पहिलो तपाईँको काम के थियो युकेमा?
Kitchen porter, भाँडा माझ्यो नि त्यसपछि त नि गिटार बजाउने मान्छे यहाँ त डिजे पो भयो त अनि यत्रो यत्रो भाँडा त डिजे डिजे।
Oh my goodness.
अब मेरो बाउ नि अब ओल्ड भइसकेको थियो होइन, अनि अब काम गर्न अब धेरै हियरिङ प्रब्लमहरू राइट साइड त्यस्तो थिएन नि त, धेरै लसहरू भइसकेको थियो।
Okay. अँ, अँ, उम्, उम्,
त्यहाँबाट ह्याड नो अदर अप्सन, अब उसलाई भन्छ अब एजेन्सीमा जाने, अनि त्यसपछि काम लगाउँछ जान्छ भनेर ल जामा त भन्यो।
उम्,
अनि गयो, के हो के अब इङ्ग्लिस बोल्छ है, आफूलाई इङ्ग्लिस बोल्न जस्तो लाग्छ, तर यिनीहरू इङ्ग्लिस सोध्यो भने त सुरुमा त म त दङ्गै खाएँ नि त नि, के बोल्छ के बोल्छ।
उम्। म नि औडा भएको, यस्तो खतरा इङ्ग्लिस बोल्ने नेपालमा होइन, यहाँ त बुझ्दै बुझ्दैन यार।
अनि त्यसो केही बुझ्दैन है। अनि
ए औडा हो, म नि औडा भएको एक दुई महिना त म त औडै भयो क्या। अँ, भन्नु न अनि।
अनि त्यसपछि अनि एजेन्सीले चाहिँ अनि ल किचन पोर्टर गर्ने भन्छ है।
उम्,
किचन पोर्टर के हो, के हो किचन पोर्टर, अब थाहा नै छैन। किचन स्टाफ, किचनमा स्टाफलाई हेल्प गर्ने हो भनेर हुन्छ नि त।
अँ,
अनि अझ पुरा सर्ट प्यान्ट लगाएर गयो क्या, हुन्छ नि अफिसमा जाला जस्तो क्या, भरे त नि लिएर जान्छ कहाँ लिएर जान्छ भनेर भनेको त यत्रो भाँडाको अगाडि पो।
उम्,
अनि आफू त पुरा पो दिनु पर्दो रहेछ नि।
अँ।
अनि गऱ्यो जस्तो पनि गऱ्यो।
फर्स्ट टाइम किचन। अहिले चाहिँ के गर्दै हुनुहुन्छ दाइ?
अहिले त ड्राइभिङ गर्दैछु म, किनकि मेरो वेयर हाउसबाट काम गर्थेँ मैले, धेरै कम्पनीहरूसँग काम गरेँ अरे वेयर हाउसकोबाट।
ए, ड्राइभिङ। 16 वर्षको अवधिमा तपाईँले युकेलाई, 18 वर्ष, 18 वर्षको यो यत्रो लामो युके एक्सपिरियन्समा तपाईँले what did you get?
18। के भन्ने अब गेट, literally I found myself भनौँ न अब। I think त्यही नै हो नि त मेन ठुलो कुरा त होइन र। अरू अरू त के पाउने हो र अब, आफूलाई आफूलाई त हो नि पाउने, आफूलाई आफूलाई चिन्ने हो कि अरे, अनि आफ्नो गर्ने किन वाइ भन्ने क्वेसन आउँछ कि त्यसमा चाहिँ क्या। अनि एउटा रिजन आउँछ कि त्यसमा नि, क्वेसन नै आउँछ, रिजन नै आउँछ, अनि एन्सर पनि आउँछ।
Okay.
अनि अब त्यही अब थाहा भएपछि चाहिँ त्यसपछि त्यो अनुसारले त्यस तिन सबै कुरालाई मिक्स गरेर चाहिँ आफू हिँड्ने।
जस मान्छेको जीवनमा परिवर्तन आउँछ र हुन्छ।
You have to accept changes, त्यही changes हुनसक्छ।
So you now expecting all the things भनौँ न।
सबै कुरा आउँछ नि, त्यो त आफूले कुन चाहिँ बाटो लिने हो।
अल तपाईँले
I think you have to choose yourself हुन्छ नि। जे पनि आउँछ नि, जे पनि हुन्छ नि। अब सजिलो कुरा लिएर जान्छ भने सजिलो कुरा चाहिँ फेरि त्यही त हो नि, सजिलो कुरा जे कुरा सजिलो हुन्छ सजिलै हुन्छ, तर राम्रो हुन्छ भने चाहिँ म भन्दिनँ कि त्यो कुरा के हुन्छ नि।
ओके।
अनि किनकि I think you don't have to work on self हुन्छ नि, आफूलाई आफूलाई धेरै काम गर्नु पर्दैन त्यसको सजिलो कुराको लागि।
अब यत्रो 18 वर्ष युके अनि नेपाल अनि विभिन्न तपाईँको फल होइन, तपाईँले भन्नु हरेक हरेक यत्रो लामो समय, यत्रो वर्षको यो जिन्दगीको भोगाइमा खालि तपाईँ तल झर्ने उठ्ने, up and down up and down भइराख्यो तपाईँको लाइफमा होइन, धेरै भयो नि त। So at the end what is life?
I think losing yourself is one of the biggest lesson हो नि त होइन। I think you have to lose, learn to lose के हुन्छ नि, अनि लुज गर्न जान्नुपर्छ क्या। If you तिम्रो जित्न मात्रै जित्नको मात्रै खोज्यो भने when you fall hard अनि एकचोटि त झर्छ नि तिमी। I think life is all about give and take हो क्या। It's up and down, up and down, up and down हुन्छ कि जहिले पनि। Up and down, it's a give and take, give and take, give and take, त्यसै गइरहेको हुन्छ क्या लाइफ के।
Okay. Okay.
अनि प्लस एउटा सर्कल पनि हो, त्यही कुरा आउँछ त्यो हाम्रो एउटा हाम्रो एक्सनले नै हो क्या सबै कुरा चेन्ज गर्ने के हुन्छ नि।
Okay.
हामीले कसरी पर्सिभ गर्छ, कसरी रिसिभ गर्छ, अनि हामीले कसरी गिभ गर्छ क्या त्यो कुरा क्या।
Okay.
अनि त्यसले नै त्यो तिम्रो हरेक सराउन्डिङै चेन्ज गरिरहेको हुन्छ कि। अनि त्यही भएर अनि I think म चाहिँ म सबैलाई लुजै गर भन्दैन, तर I think learn the hard learn to lose, अझ accept the changes as well.
But you have to learn to lose भनौँ न होइन।
I think Bruce लीले पनि भन्छ नि, बी लाइक अ वाटर कि फ्लेक्सिबल इनफ हुन्छ नि। अब त्यसलाई त you have to work on yourself हुन्छ नि। मोस्टली चाहिँ तिम्रो माइन्डलाई एकदम वर्क गर्नुपर्छ क्या। I think यसो त्यसपछि यो त केही पनि होइन जस्तो लाग्छ कि। त्यसपछि त बाले हुन्छ,
फोकस भएको नि दाइलाई।
बाले जस्तो हुन्छ जिन्दगी भनेको। म त्यही भएर अब एउटा कार्मिक भन्छ नि, कर्म हुन्छ नि, अब दुःख भन्नु।
Do you believe in karma?
Yes of course, म आफै कार्मिक छु त नि, कर्म।
Okay. Okay.
अब मैले एउटा म त सानैदेखि नै कस्तो भने हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो फ्यामिली लाइन चाहिँ अब कस्तो भने गुरुङको फ्यामिली होइन, लाउरेको अब ब्रिटिस आर्मीको।
हजुर।
अनि उनीहरू चाहिँ दसैँमा खसीहरू काट्न पर्ने होइन, काट्नै पर्ने, मासु खानै पर्ने यस्तै हुन्थ्यो।
ओके।
तर मैले चाहिँ जहिले इग्नोर गर्थेँ त्यो पार्टलाई चाहिँ। दसैँको बेलामा झरी मैले त्यो भुटन सुटन नखाइकन म खाँदैन, मलाई त्यो हुन्छ नि मनै नपर्ने कि मलाई हुन्छ नि सानैदेखि मन नपर्ने।
अहिले स्टिल मलाई पनि अहिले स्टिल म मनै पर्दैन, अलिक चिकनमा स्टिक भएर बसिरहेको छु कि अब चिकन पनि कुन दिन जान्छ त्यो पनि बाहिर हुन्छ। त्यो अब एउटा अप्सन नभएर चिकन अनि जस्ट स्टिक भएर
तपाईँले एकदमै दुःखको पल होइन, तपाईँ रोएको पल छ कि छैन?
कति रुन्छ कति रुन्छ नि त्यो त। अनि त्यो त एउटा छोरा मान्छे भएपछि त अनि दुःख त चलाइ, तर अब छोरी मान्छे अब दुनियाँको अगाडि मलाई दुःख पायो मलाई देखाएर केही पनि हुने त होइन त्यो होइन, अरूबाट त्यो अप्रुभल खोजेर
तपाईँको रोएको पलहरू धेरै छ
त्यो त कति कति नि, त्यो त कति कति नि त्यो त।
है? एउटा सेयर गर्न मिल्छ?
अब त्यो रोएको पनि के सेयर गर्ने अब त्यो त, किनकि अब एउटा लुज गर्ने मान्छेले लुज गरेको मान्छे रुँदैन भन्ने त त्यो कहाँबाट हुन्छ त्यो होइन। त्यो अभियसली हुन्छ नि त, वाइ भन्ने क्वेसन सोध्छ नि त उसले, why me भनेर अभियसली सोध्छ नि त। तर त्यही हो नि त, we have to accept it होइन। अनि एक्सेप्ट गर्दाखेरि चाहिँ अनि के गर्ने, यस्तै रहेछ बाल हो, अनि हिँडिदिने नि अगाडि, अब you have to let it go होइन, जे गरे पनि गर।
त्यस धेरै छ रोएको दुःख, रोएको पलहरू
त्यस्तो त कति कति
है?
जस एउटा जितेको भन्दा हारेको पल धेरै छ कि मेरो, अनि it's good memory हुन्छ नि लास्टमा गएर के
जितेको भन्दा हारेको पलहरू धेरै छ
त्यस्तै छ अब।
है? लाइफ त्यही त हो यार, त्यही त हो, ठिकै छ। तर it is a lesson भनौँ न होइन, लेसन।
लेसनै हो, किनकि अब पछि आफूले लुज गर्दा गर्दा जान्छ कि त्यो क्या, प्लस धेरै भयो भने माइनस हुन्छ, माइनस धेरै भयो भने पछि गएर एउटा त प्लस हुन्छ नि त।
त्यहाँ मिठो गीत एउटा गीत सुनिदिउँ ल यार, एकदम पीडा भयो यार एउटा गीत सुन्दै।
कुन चाहिँ गीत?
तपाईँलाई एकदमै मन परेको फेभरेट सङ सुनौँ न।
मैले एउटा नयाँ गीत बनाएको थिएँ है, तर हल्का है,
सुनौँ न ल, मिठो मिठो सुन्नु त एउटा होइन।
यो पनि अब सुन रिलिज हुँदैछ होइन। प्लिज अब मेरो म्युजिक भिडियोलाई चाहिँ सपोर्ट गरिदिनु होला, म्युजिक जर्नीलाई।
तपाईँको युट्युब च्यानलमा अहिले म उसमा लिङ्क नै राखिदिन्छु।
ए कसरी एकछिन है, अलिकति भन्नु क्या हो। 1 2 चेक।
मिठो थियो र यो गीत है दाइको,
यो चाहिँ मेरो नयाँ गीत, यो गीतको नाम चाहिँ बदलिँदैन। त भन न चन्द्रमा झै कति शीतल पाउला, बदलेला यो सारा संसार, तर बदलिँदैन यो मन। हेर हेर यो आँखाभित्र केवल तिमी देख्छौ, अनि अलिअलि गर्दै टाढा हुँदा यो पापी स्वार्थी संसारमा। अब सुन सुन मेरो मनको धुन, म आफै हेर्ने ऐना बनाएको छु, जहाँ तिमी देख्छु हरेक दिनमा। त भन न चन्द्रमा झै कति शीतल पाउला, बदलेला यो सारा संसार, तर बदलिँदैन यो मन। ल धन्यवाद, अलिकति मेस्ट भयो है।
एकदम मिठो छ त यार गीत यार, दामी दामी लाग्यो।
ल thank you very much. अलिकति
तपाईँ यो गीत चाहिँ तपाईँले कहाँ कुन अवस्थामा, अब म नि म्युजिसियनै हो, सिङ्गरै हो होइन, मेरो पनि थुप्रै गीतहरू छ। गीत मैले चाहिँ बुझेअनुसार एज अ मैले लेखेअनुसार चाहिँ नभए किन मान्छेले त लेख्दै लेख्दैन, मैले त सबै भोगेर लेख्छु, यो चाहिँ कुन अवस्थामा कहिले र कहाँ भोगेर लेख्नुभयो भन्नु न हल्का।
अब त्यो पनि अब त्यही त नि, धेरै चेन्जेसहरू आयो नि त मेरो लाइफमा।
हजुर
अब धेरै चेन्जेस त नि, तर म आफै भएर बसेँ क्या।
हजुर।
अनि किनकि मैले लास्टमा गएर चाहिँ नि थाहा पाएँ कि it's your heart के सबभन्दा ठुलो कुरा आफ्नो मन रहेछ कि होइन। अनि सुरुमा चाहिँ मैले I think at first I didn't realize होइन, सो मैले थाहा भएन कि I think एउटा कुन चाहिँ चलाउने, कुन चाहिँ बेसी चलाउने, कुन चाहिँ थोरै चलाउने भन्दा अनि त्यसले अब सबैले एउटा कमन मान्छेहरूले चाहिँ अब जस्तो रेगुलर पर्सन, अर्डिनेरी पर्सन भनौँ न, हामी जस्तो नर्मल ह्युमन बिङ अब भनौँ न, त्यसले सबैले अब दिमागै चलाउँछ नि, सबैले दिमागै चलाउँछ।
ओके। ओके।
मेरो त काम गरेन कि, किनकि I think either was too smart, either was too dumb के हुन्छ नि, एउटा त्यो बिचको कुरा थिएन कि त्यसमा चाहिँ कि।
ओके।
अनि जब मैले मेरो हर्ट, आफ्नो मन, मेरो मनको कुरा नै सुनेर इन्भल्भ गर्न खोजेँ नि त, I think यसलाई ब्यालेन्स गर्नु खोज्दो रहेछ, त्यसले चाहिँ ब्यालेन्स गरेँ क्या। अनि त्यसपछि ब्यालेन्स गरेपछि चाहिँ अलिकति म आफू ब्यालेन्स भएर बसेपछि चाहिँ अनि हल्का हल्का I think सराउन्डिङहरू चेन्जेसहरू हुँदै आयो कि, हुँदै आएको छ भनौँ। I think it's not everything changing at the same time.
जस तपाईँको विचारमा चाहिँ मनको सुन्नुपर्छ दिमागको भन्दा भन्न खोजेको के हो?
त्यही म आफूले त्यही I think follow your heart भन्न खोजेको, किनकि लास्टमा गएर मनले चाहिँ कहिले नराम्रो गर भन्दैन रहेछ कि हुन्छ नि।
जस मनको। ओके okay.
अब अनि मैले चाहिँ नि I realize that from my childhood I used to listen to my heart.
So दिमागको भन्दा मन।
मैले चाहिँ बेसी सानोदेखि नै मेरो मन सुन्दो रहेछ कि मैले।
तपाईँ त्यसो भए एउटा कुरा क्वेसन सोधिहालेँ दाइ, मनको सुनेर सबभन्दा ठुलो घटना घटेको छ कि छैन?
मनले त कहिले नराम्रो भन्दैन नि त,
घटेको छ कि छैन?
छैन जस्तो लाग्यो मलाई त। त्यो त सबै दिमागै हो, सबै दिमागले हो।
मनले दिमागले, दिमागै खतरा भन्छ।
त्यो पोजेस गर्ने everything is all mind.
oh my है।
So if you give too much power to your mind then it's gonna fuck it up. I think अहिले भइरहेछ नि त यस्तो कुरा, it's all about mind हो नि त, it's all about mind हो नि त।
okay. सो माइन्ड र हार्टलाई ब्यालेन्समा राख्नुपर्छ।
ब्यालेन्समा राख्यो भने चाहिँ I think something's gonna change जस्तो लाग्छ। अनि एज अ होल के भन्दा बिगमा
अहिलेको युथहरू यो जति नै म्युजिसियनहरू, सिङ्गरहरू हुनुहुन्छ अथवा जति नै लभमा लागेका व्यक्तिहरू हुनुहुन्छ होइन, अब धेरै नै कोही कोही त एकदमै हर्टहरू पनि भएको छ होइन, विभिन्न घटनाहरू पनि घटेको छ लभले, रिलेसनसिपले। अनि यो सबै युथहरू अहिलेको आइकन्सहरूलाई चाहिँ what you have to suggest them तपाईँको एक्सपिरियन्समा?
I think believe in yourself अनि don't give up हुन्छ नि। अब don't give up easily के हुन्छ नि, don't give up हुन्छ नि, don't give up on life.
okay
अनि life is a beautiful gift हो कि एउटा क्या। I think you have to preserve it and you have to learn and you have to make experience, memories होइन, फ्रेन्डसिप होइन,
okay. भनेपछि तपाईँको जीवन पनि गिभअप गर्ने पलहरू थुप्रै आयो।
कति कति नि when you are loser and त्यही त हो नि, that's the only option, you don't give up होइन।
दाइ एउटा क्वेसन सोधिहालौँ, तपाईँलाई सुसाइड गर्नु मन लागेको लागेन है?
कति कति नि, it's all about mind. So if you don't balance yourself then you don't go.
Attempt गर्नुभयो कि भएन?
Attempt त गरेन, कारण मेरो चाहिँ अलिक मुख मुटेको छ, तर ट्राई चाहिँ सोचै आइसकेको थियो हातमा। अब त्यो यस्तो अब हर्पिक सर्पिक खान्छु भनेर त्यो किनकि अब त्यो त कति कति नि डिप्रेसनै हो नि त।
यो very near, यो भेरी भेरी नियर है। सो don't give up होइन त, जेसुकै होस् गिभ अप दिने होइन।
Do not give up, किनकि अब Nothing anything आउँछ नि, just struggle, जाने हो, अगाडि जाने हो नि, लड्ने हो नि।
Life is beautiful, लड्ने हो होइन, जेसुकै होस्।
अनि त्यही त हो नि, that's what you have. दुइटा हात दुइटा खुट्टा छ नि त। ए अब दुइटा खुट्टा नभएको, दुईवटा आँखा नभएको मान्छे त नि still they are enjoying the life, making memories, making होइन, उस गरिरहेको छ, सबै कुरा भएको थियो।
अन्त ओके। अन्त
You are very abundant के हुन्छ नि त्यस्तो भन्दाखेरि एउटा त्यो त एकदम कम्प्लिट पर्सन हो नि त।
अन्त सही भन्नु। ओके।
अनि you can do anything to yourself के हुन्छ नि।
अनि
सो आफ्नो सोचाइलाई चेन्ज गर्ने हो नि त, यो थट्स अनि आफ्नो पर्सेप्सन भन्छ नि। एउटा मान्छे अब साउलिन मङ्कहरूले पनि भन्छ नि, डिसिप्लिन your thoughts भन्छ कि हुन्छ नि। So listen to your mind भन्छ नि, तर discipline your thought before that के हुन्छ नि।
सही भन्नु। Okay.
So when you listen to your mind you have to discipline your thought. तिमीले चाहिँ तिम्रो थटबाट कस्तो बाहिर निकाल्छ नि त, जे पनि निकाल्छ नि त होइन, एनिथिङ can.
हो नि, हो नि,
ल मैले भर्खर यहाँबाट जम्प हान्दैछु भने थट निकालेँ नि, अब तिमीले एक्सन मात्रै गर्न बाँकी हो क्या अब त्यसमा कि होइन, त्यो थट मात्रै हो क्या त्यो के।
सही भन्नु या।
अनि त्यो हुन्छ अब म त्यसलाई ल्याएर अब गर्छु, त्यो थट आयो नि त, अनि त्यसपछि अब एक्सन सुरु हुन्छ कि त्यहाँबाट कि, अनि यो गर्छ कि त्यसले कि।
Okay okay okay.
तर त्यसलाई कन्ट्रोल कसले गर्छ भने माइन्ड हर्टले गर्छ कि त्यसलाई कि।
Yes yes.
अनि त्यसलाई चाहिँ ब्यालेन्स गर्न सिक्नुपर्छ कि त्यसलाई चाहिँ।
Nice nice. ल है ल है ल है ल। अब अन्तिम गीत हामी दाइको सुन्नेछौँ, one of the last song दाइकै compose.
सुन्ने हो
ल सुनौँ न, अन्तिम गीत सुन्दैौँ न दाइ, यार एउटा अन्तिम गीत सुनिदिउँ न हाम्रो दाइको मिठो।
यसको नि म I think music video बनाउँछु चाँडै नै।
है तपाईँहरू उहाँको आफ्नै युट्युब च्यानल छ, डेक दाइ के डेक गुरुङ, डेक गुरुङ उहाँको युट्युब च्यानल छ।
डेक गुरुङ, डेक गुरुङ हो कि
अनि यो गीतहरू आउँदैछ बजारमा, तपाईँहरू सुन्नुहोस्। अहिले नयाँ गीत पनि उहाँको अलरेडी रिलिज भइसकेको छ, त्यो पनि गएर हेर्न सक्नुहुन्छ।
कहाँ राखेँ मेरोपट्टि।
ल यो अब यो गीत चाहिँ फेरि अर्को ओरिजिनल लास्ट सङ है, यो चाहिँ दाइको तर्फबाट लास्ट सङ हामी सुन्नेछौँ। अनि हामी चाहिँ आजको पोडकास्टलाई ऱ्याप अप गर्नेछौँ। The last song from Dek Gurung.
This one is called आउन है। यो चाहिँ म छोटो गाइदिन्छु। यो पनि मैले अब आफ्नो हुनेवाला पार्टनर या भइसकेको पार्टनर, अब जसो सबैको लागि गाइदिन्छु, किनकि अब अहिले लिटरली आम सिङ्गल होइन, त्यस्तो भन्न खोजेको होइन। अब त्यस सबैको लागि हो यो गीत चाहिँ। अनि यस एउटा एक्लो मान्छेले गाएको गीत भनौँ न अब, होइन। चोट पर्दछ, पिर बढ्दछ, खुल्दुली चल्छ मनमा, कतै केही भो कि उनीलाई। आत्तिन्छु म, झस्किन्छु म, अनि तर्सिन्छु आफै सोच्दै, भुल्ने हो कि मलाई। भिडै भिडको माझमा पनि आफैलाई एक्लै म ठानिरहेछु। त्यसैले आउन मलाई अँगाल्न, खाली छ मेरो यो मन, तिमी बिना जिउँदो लास झैँ रहेको छु यो जीवन। यति नै, thank you. ठिकै छ नि?
Nice, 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 nice. Thank you, thank you, thank you so much. तपाईँलाई एकदमै माया गर्ने, तपाईँप्रति एकदम चिन्ता गर्ने होइन, हाम्रो प्यारो तपाईँको आफ्नो मान्छेहरू, आफन्तहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँलाई एकदम माया गर्ने, तपाईँलाई सम्झाउने होइन, तपाईँ लड्दाखेरि तपाईँलाई साथ दिने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
I'm still here, I'm still alive होइन, अझै गर्न धेरै नै बाँकी छ, मैले गिभअप गरेकै छैन। अनि still there's more to come क्या नि, and there's more to see as well for my all the peoples around here होइन।
More to come.
So you haven't seen anything, this is just the beginning भनौँ न अब।
कडा दिएर ल, सही हो, सही हो। एनिवेज, अनि तपाईँलाई एकदम thank you so much यार दाइ यार।
Thank you भाइलाई पनि है, भाइलाई क्यामराम्यान भाइलाई पनि धेरै धेरै thank you very much.
मलाई मेरो
And this very lovely place होइन, क्या चिल भयो क्या बस्दाखेरि है, आनन्द भयो नि, रिफ्रेस हुन्छ नि त अलिकति है, यस्तो हेक्टिक लाइफबाट त नि अलिकति यसरी बस्दाखेरि त नेचरले चाहिँ धेरै दिन्छ कि जस कि।
है मजा भयो आज है। अन्त नि त्यही त नि दाइ, त्यही त नि, जस खुसी लाग्यो दाइ यार। मलाई मेरो भर्खर सुरु गरेको पोडकास्टमा तपाईँले मलाई साथ दिनुभयो होइन, आफ्नो एकदमै त्यो एकदमै ऱ्यापिड टाइम के भन्छ त्यसलाई, एकदमै टाइट टाइमिङलाई तपाईँले आफ्नो मलाई चाहिँ साथ दिएर यसरी आइदिनु भयो।
अनि thank you very much. अनि
Thank you so much दाइ यार तपाईँलाई।
ल thank you very much है, ल thank you.
Thank you यार। तपाईँको अपकमिङ सङलाई एकदमै म अहिलेबाट एकदमै के भन्छ अरे
सबैले लिसन गरिदिनु होला है प्लिज। ल thank you very much.
please है युट्युबमा गएर हेर म उहाँको
मेरो त अलिकति के भन्छ थिएट्रिकल भन्छ नि, अब के भन्छ, अलिकति ड्रामाटिक मुभी टाइपको हुन्छ मेरो म्युजिक भिडियो चाहिँ, एउटा लेसनै हुन्छ त्यस।
ओके, म दाइको लिङ्क चाहिँ म युट्युब त्यो हाम्रो उसमा राखिदिन्छु, तल राखिदिन्छु लिङ्क चाहिँ, so you can go and check throughout that है। अनि yeah, thank you so much देख दाइ।
ल thank you very much है।
अनि तपाईँको सिक्का ब्यान्डको चाहिँ अब सो कहिले छ र?
ल अब सिक्का ब्यान्डको चाहिँ हामी लिटरली चाहिँ हामी राजु लामा, हाम्रो राजु लामा मङ्गोलियन हटको दाई जब युके आउनुहुन्छ हामी उहाँ चाहिँ साथ दिन्छ कि नर्मली।
ओके, ब्याकअप ब्यान्ड हो तपाईँहरू?
ब्याकअप ब्यान्ड हो के अरे राजु लामा दाईको चाहिँ। अनि दाई चाहिँ आउनुहुन्छ अनि मसँगै हिँड्नुहुन्छ क्या दाई चाहिँ लिटरली।
ओके, ए
राजु दाई नि मसँग धेरै नै मिल्नुहुन्छ दाईहरू चाहिँ, एकदमै राम्रो छ।
ओके
अनि म चाहिँ अहिले दाईको त्यस भनौँ न अब उसको फाउन्डेसन अनि उसले गर्न खोजेको कुराहरूमा चाहिँ अलिकति त्यही अनुसारले जाँदैछु म पनि।
ओके
अब एउटा ह्युमेनिटीको लागि भनौँ न अब दाइले चाहिँ इन्भाइरोमेन्टलाई अलिकति लिएर अलिकति कन्सर्न छ क्या त्यो। अब अहिले ऊ चाहिँ एक्टिभिटिस इन्भाइरोमेन्टलिस्ट भनौँ न अब, भनौँ न इन्टरभ्यू अब उसलाई इन्भाइरोमेन्टलाई हेर्ने उस गरिरहेको छ के अरे। त्यही अनुसारले सबैले मिलेर गरिदियो भने I think one on hand त हो नि, सानो सानो उसहरू त हो नि सबै कुरा।
त्यही त। सो तपाईँ राजु लामासँग इन्गेज भएर काम गर्दै हुनुहुन्छ अहिले भनौँ न।
अलिक गरेको छ नि, तर मेरो आफ्नै छुट्टै हुन्छ I think some same kind of things त्यस्तै अब
So you're going to do some social work?
kind of like humanity थिङ्सहरू हुन्छ नि, एउटा फाउन्डेसन टाइपकोहरूतिर अहिले होइन, जस्ट अहिले त होइन, पछितिर एउटा प्लान छ जस्तै त्यस्तो।
Okay, so फ्युचरमा so you love to do भनौँ न।
लभ टु do specially चिल्ड्रेनहरूको लागि चाहिँ।
Okay, yes, till then stay tuned everyone. अब हाम्रो पोडकास्ट आजलाई यहीँ सकिन्छ। AP4 हाम्रो डेक गुरुङ, हाम्रो दाई, होइन, all the way from Aldershot होइन।
ए
अनि म साउट आउट दिन चाहन्छु हाम्रो
अल्डरसोट नेप्लिज टाउन है, अब यहाँ चाहिँ अब सानो नेपाल आउनु होला।
अल्डरसट नेप्लिज टाउन, युकेको चाहिँ एकदमै नेप्लिज टाउनै हो होइन, हब नै हो त है।
हबै हो नि, हामी त अब यहाँनिर धेरै भयो बस्यो अल्डरसोटमा।
अन्त नि
बाई the वे अल्डरसोट पनि आउनु होला, नेप्लिज टाउन हुँदैछ।
अन्त नि
हामी अल्डरसोटमा बसेको I think 14-15 years भयो होला म चाहिँ, 14 years probably I think.
अಯ್यो
A nothing was there हुन्छ नि।
है।
हामी पहिला मोमो पनि पार्कमा बसेर खान्थ्यौँ, घरमा बेच्थ्यो है, अनि पार्कमा ल्याउने है।
अल्डरसटको बारेमा अलिकति सुनिदिनु न त कहानी थोरै थोरै यार।
अल्डरसोट कस्तो भन्ने अब पहिला
What is Aldershot, when it के भन्छ नि सुरु भयो भनौँ न।
यो त खास गरी आर्मीहरूको टाउन हो नि त।
ओके
पहिला I think अब मेरो बाबाहरू जस पहिलाको आर्मीहरू, ब्रिटिस आर्मीहरू पहिला युनिभर्सिटी इन the अब ब्यारेकमा आउँदाखेरि चाहिँ अल्डरसोट चाहिँ यसो ह्याङआउट हुने प्लेस हो कि त्यो चाहिँ पहिला चाहिँ अब आर्मीहरूको लागि चाहिँ त्यति बेला त राम्रो थियो नि त।
ओके ओके ए अहिले त नेपालीको हबै छ नि त होइन।
पछि बिचमा फेरि अलिकति डिस्ट्रोइड भइगयो के अरे, अनि अलिकति धेरै ब्याड रेपुटेसनहरू भएर धेरै चलेन, बिजनेसहरू धेरै भएन के अरे। पछि नेपालीले ओभरटेक गर्यो नि, ओभरटेक गरेपछि चाहिँ अहिले I think it's coming back again के हुन्छ नि, न त अरू कसैले पनि चलाउन सक्दैन नि त।
त्यो अहिले त धेरै छ नि
अहिले नेपालीहरूले गर्दा चलाएको छ। अनि most of the people are jealous at they couldn't do it होइन, अनि Nepalese have done it, so I think we have to support it.
अहिले त नेपालीले धेरै। सही भन्नु,
किनभने म त झन् एकदम एक्टिभ छु नि त अहिले त, त्यस अलिकति उस गर्ने होइन, इन्भाइरोमेन्ट कम्युनिटी बनाउने अलिकति।
सही भन्नुभयो।
हामी त पुरानो मान्छेहरू नि त, अलिक धेरै नयाँ मान्छेहरू थाहा छैन नि त, कति स्टुडेन्टमा आउँछ कति केमा आउँछ भरे।
ओके हो नि, धेरै।
अझ इभन this अब किड्स, तिनीहरू त बच्चा थियो नि त पहिला त, अन्त ठुल्ठुलो भइसक्यो सबैजना है।
हो नि, बजाउने भइसक्यो होइन।
अब तिनीहरू त तिनीहरूले अब गर्नु पऱ्यो नि त, सबैले हेर्नु पऱ्यो नि त एउटा कम्युनिटीलाई त होइन।
अनि
भोलि गएर अब आफ्नै बच्चाहरू सानो तिनीहरू ठुलो हुन्छ होइन, उनीहरू पनि अब त्यहीँ हिँड्छ होइन।
अनि
अनि भरे अब अरूले आएर ए या अब त्यस्तो भनेको सुहाउँदैन नि त त्यो त, उनीहरू पनि obviously is gonna feel very bad about के हुन्छ नि।
त्यो त्यही त अन्त
यसैले आएको धेरै अब फरेनर बच्चाहरूले, हामी त थर्ड वर्ल्ड कन्ट्रीबाट आएको नि त, त्यही भएर अरू यहाँको हाम्रो नेपाली बच्चाहरूलाई नि स्टिल यो country so shit, यो गभर्मेन्ट सो सेट, यो प्यारेन्ट्स एड अनि they see older people, elder people on the streets होइन, बुढाबुढीहरू देख्छ नि त पहिलाको एक्स आर्मीहरू, अनि हा हा look at them, what a bully, मलाई त मन पर्दैन कि त्यो कुरा हुन्छ नि। अनि they should understand that they are the main reason we here हुन्छ नि।
त्यो रेसिस्ट त खतरा रेसिस्ट छ कि, त्यो मात्रै रेसिस्ट छ अन्त
They don't understand that they अनि those are the people who fight for this bloody people, isn't it? And they are the ones being racist to them के हुन्छ नि।
अन्त
They are very stupid. मैले अब सबैलाई भनेको त्यो कुरा चाहिँ
अन्त रेसिस्ट त अति छ क्या रेसिस्ट।
त्यो त गर्ने भएन नि त्यो कुरा त।
अन्त नि
अनि अब मलाई नि why don't you fight for your country भन्छ, त्यस्तो भन्छ नि।
अन्त सही हो नि।
अनि आफू चाहिँ पछाडि लुकेर बस्ने नि होइन।
अन्त
The one who is fighting for their country, even though they are getting money होइन, still life is life, मान्छे हो नि त, ज्यान हो नि त्यो त होइन।
अन्त अन्त मान्छे अनि
कसलाई आएछ उसको गभर्मेन्टले बोलाएर त आएको छ नि त, so they can tax it down के हुन्छ नि on the pension as well.
लाइफको बारे अन्त अन्त
So त्यस्तै त हो नि होइन।
ओके, ऱ्याप अप इन्ड अपमा चाहिँ दाइ अन्तिममा दुई शब्द तपाईँले, मेरो दुई शब्द हो यो पोडकास्टको के अरे नाम चाहिँ, अन्तिममा तपाईँको दुई शब्द दिनु न।
ल मेरो दुई शब्द त्यही हो, don't give up yourself on our life होइन, and keep on going and believe in yourself and be happy. Thank you very much.
Thank you everyone. Big shout out to our cameraman, हाम्रो प्रिय श्रेष्ठ क्यामेरा प्रोडक्सन प्रिय श्रेष्ठ भाइ, अनि हाम्रो प्रियसा बहिनी, अनि all the viewers, love you all. Take care, bye bye.